नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, आज जनै पूर्णिमा र आज क्वाटी खाने दिन पनि। क्वाटी खाने परम्परालाई नेपाली समाजमा निकै महत्त्वका साथ मनाउने परम्परा छ। हामीलाई लाग्न सक्छ क्वाटी हाम्रो परम्परा धान्नका लागि अथवा विधि पुर्याउनका लागि मात्रै यो पर्व मनाइन्छ, तर क्वाटी पर्व आधुनिक जीवनशैलीमा निकै महत्त्वपूर्ण छ। यसका वैज्ञानिक कारण पनि विभिन्न छन् र मानव स्वास्थ्यका लागि अत्यन्तै फाइदाजनक भनेर भनिन्छ। वास्तवमा क्वाटीका फाइदाहरू के के छन्, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग योग, आहार र संस्कृतिका अध्येता डा.राजु अधिकारि स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
तपाईँले एउटा पुस्तक पनि लेख्नु भएको छ, के खाने कसरी खाने भन्ने विषयमा एउटा पुस्तक लेख्नु भएको छ र आहारका विषयमा तपाईँ PhD doctor पनि हो होइन, यो विषयमा तपाईँ अध्ययन गर्नुभएको छ। क्वाटी हामीले खान्छौँ, वर्षको एक दिन चाहिँ क्वाटी खाने परम्पराका रूपमा हामीले निकै महत्त्वका साथ मनाउने परम्परा छ। किन खानुपर्छ क्वाटी?
प्रश्नका लागि धन्यवाद। सर्वप्रथम त आजको विशेष दिनको यहाँहरू सबैलाई शुभकामना पनि छ। क्वाटी हाम्रो शरीरले समयको क्यालेन्डर अनुसार, शरीरको आवश्यकता अनुसार यो ऋतुमा, यो मौसममा हाम्रो शरीरलाई चाहिने जुन आहार पदार्थ हो, पोषण हो, त्यो परिपूर्तिका लागि हामी क्वाटी खान्छौँ। आजकै दिन, विशेष दिन, हाम्रो सांस्कृतिक क्यालेन्डर अनुसार क्वाटी खानुको दुईटा उद्देश्य छ। एउटा त यो गर्मी सकिँदै गर्दैछ, बर्खा सकिँदै गर्दैछ, वर्षा ऋतुबाट अब हामी शरद ऋतुमा बिस्तारै बिस्तारै जान्छौँ। त यो ऋतुको समायोजन गर्न शरीरमा सर्दी प्रवेश नगरोस्, कमजोरीहरू, दुर्बलताहरू र कुपोषणहरू हटेर जाउन् भनेर आफ्नो शरीरलाई तयारी गर्न हामी क्वाटी खान्छौँ। दोस्रो चाहिँ विशेष के छ भने हाम्रो यो नेपाल संस्कृतिमा यो क्वाटी शब्द नै नेवारी परम्परा नेपाल भाषाबाट आएको हुनाले यो हाम्रा अनेक खाद्य परिकारहरू छन्, यति धेरै वैविध्यतापूर्ण खाद्य परिकारहरू छन्, त्यो मध्ये यो तातो झोल, तातो सुप चाहिँ हाम्रो संस्कृतिको एउटा पहिचान हो।
जस्तो क्वाटी भनेको चाहिँ गेडागुडीलाई टुसा उमारेर बनाइने गेडागुडीको एउटा स्वरूप होइन। अब कसरी बनाउन पर्छ, क्वाटीलाई तयार पार्न के गर्नुपर्छ?
यसमा अहिले पनि खोज भइरहेछ, तर हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले जे एउटा परम्परा बसाए खानामा क्वाटीको, क्वाटी चाहिँ हाम्रो जीवनशैलीलाई हेर्ने हो भने हामी 8-9 प्रकारका दलहनहरू
9 प्रकारका गेडागुडी मिसाउनु पर्छ
भन्ने चलन छ, मान्यता छ। तर अहिले नयाँ परम्परा र विश्व परिदृश्यको पोषण विज्ञान अनुसार चाहिँ ढिलो पच्ने, पचाउन अलिक गाह्रो हुने सिमी, भटमास लगायतका नमिसाइकन बढी चाहिँ मुङ चना मिसाएर चाहिँ अङ्कुरित बनाएर क्वाटी खानुपर्छ भन्ने पनि सुझाव दिइन्छ। तर क्वाटी खाँदै गर्दा एउटा कुरा के ध्यान दिनुपर्छ भने क्वाटी प्रोटिनको जीवित स्रोत हो। जब हामी गेडागुडीलाई भिजाएर टुसा निकाल्छौँ त्यसमा जीवन फर्किन्छ, त्यसैले क्वाटीलाई अमृत आहार भनिएको छ। यसमा दुधमा हुने, फलमा हुने, सागसब्जीमा हुने र अन्नमा हुने चारै प्रकारका पोषक तत्त्वहरू यसमा हुन्छन्। के ध्यान दिनुपर्छ भने यदि हामी श्रम गर्दैनौँ, खेती गर्दैनौँ, पसिना निकाल्दैनौँ, पैदल हिँड्दैनौँ, व्यायाम गर्दैनौँ भने यो धेरै खानु हुँदैन, यो नपच्ने खतरा पनि हुन्छ।
जस्तो मैले तपाईँलाई सोध्न खोजेको चाहिँ क्वाटी गेडागुडी, अब 9 किसिमको गेडागुडी भन्ने हाम्रो मान्यता छ, तर तपाईँले भन्नुभयो अलिकति ढिला पच्ने गेडागुडी, सिमी, भटमास जस्ता गेडागुडी नमिसाउन पनि सकिन्छ होइन? र त्यस्ता गेडागुडीहरू नमिसाइकन अथवा धेरै प्रकारका गेडागुडीहरूलाई मिसाएर भिजाएर कति दिन राखेपछि त्यो उम्रिन्छ र क्वाटी बन्छ?
यसको अत्यन्तै सुन्दर तरिका छ क्वाटी बनाउने। यसलाई कमसेकम पनि 2 रात भिजाइन्छ, कमसेकम पनि 2 देखि 4 रात भिजाएर राखिन्छ। 2 रात, समय भएन भने 24 घन्टा चाहिँ भिजाउनै पर्ने हुन्छ। त्यसपछि त्यसलाई पानीबाट ओभानो पारेर कुनै पातलो कपडामा या जालीमा हावा चल्ने ठाउँमा राखिदिएर झुन्ड्याइदिइसकेपछि त्यसमा सर र टुसाहरू उम्रिन्छन्। त्यो गेडागुडीको प्रकृति अनुसार कुनैमा छिटो उम्रिन्छ, कुनैमा ढिलो उम्रिन्छ। अनि त्यो टुसा स्पष्ट देखिनुपर्छ। अझ सकिन्छ भने त टुसा त्यो झुन्ड्याइएको कपडाको प्वालबाट, झुनाको पातलो कपडाको प्वालबाट बाहिर निस्किनुपर्छ। कुनै कुनैमा त तपाईँको यो मुङहरू जस्ता गेडागुडीमा त पातै निस्के जस्तो पनि देख्न सकिन्छ।
साना गेडागुडीको चाहिँ छिटो उम्रिने भएका कारणले
छिटो उम्रिने भएकोले अलिअलि पातै स्वरूप हो कि जस्तो पनि देखिन्छ। यसरी पूर्ण टुसा पनि फक्रिएपछि, अङ्कुरण परिपूर्ण परिपक्व भएपछि मात्रा पनि कमले पुग्छ र त्यसमा भएको अन्तर्निहित जुन प्रोटिन भयो, खनिज तत्त्व भयो, त्यसमा भएका अन्य पोषक तत्त्वहरू हुन्छन्, त्यसको एन्टिअक्सिडेन्ट भन्ने विशेष चाहिँ विशेषता हो जो कि हाम्रो शरीरमा धेरै रोगहरूबाट त्यसले प्रतिरक्षा गर्छ, त्यसको प्रस्फुटन भइसक्छ अनि हामी क्वाटी चाहिँ मजाले त्यसलाई
खानका लागि तयार हुन्छ।
कतिपय ठाउँमा मैले देखेको सुनेको छु प्रेसर कुकरमा पकाउनुपर्छ, सिटी लाउनुपर्छ, गलाउनुपर्छ, झोल बनाएर सुप तातो खानुपर्छ भनिन्छ। तर हाम्रो पूर्वीय पाक विज्ञान अनुसार चाहिँ त्यसलाई सकेसम्म बिस्तारै पकाउने, अझ प्रेसर कुकर आदिमा नभएर त्यसलाई चाहिँ पित्तलको भाँडामा, माटोको भाँडामा उपलब्ध छ भने त्यसमा पकाएर बिस्तारै गल्दै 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 गइसकेपछि अनि त्यसमा राख्नुपर्ने मसलाहरू पनि केही निर्धारित छन्। ज्वानो अवश्य राखिनुपर्छ, मेथी राखिनुपर्छ र हिङको गन्ध चाहिँ त्यहाँ स्पर्श गराइनुपर्छ, राखिनुपर्छ। त्यसले त्यो क्वाटीलाई परिपूर्ण बनाउँछ, गर्मी तत्त्व बढ्छ र शरीरमा भएका चाहिँ खास गरी आयुर्वेदिक दृष्टिले हेर्ने हो भने
तपाईँले पकाउने उपायका बारेमा पनि भन्दै हुनुहुन्छ।
हजुर
जस्तो म आफ्नै अनुभव पनि भन्छु, मैले गेडागुडी भिजाएँ होइन, 2-3 दिन राखेपछि राम्रोसँग उमार्छु भन्ने उद्देश्यले राखेँ, तर त्यो चाहिँ कुहिएको जस्तो ब्याड स्मेल, दुर्गन्ध आए जस्तो भयो।
हजुर
त्यसमा त्यो भिजाउने बनाउने तरिकाले पनि असर गर्छ।
अवश्य असर गर्छ। त्यसैले यसलाई सकेसम्म माटोको भाँडामा भिजाउने, प्लास्टिकमा नभिजाएर चाहिँ धातुको भाँडामा भिजाउने, एउटा त्यो पनि गर्नुपर्छ। अनि अर्को चाहिँ एकै ठाउँ सबै गेडागुडी भिजाउँदा पनि समस्या हुनसक्छ कि जस्तो अलिक कडा कठोर किसिमका, जस्तो मस्याम भयो, तपाईँको बोडी भयो, मुङ भयो, यिनीहरू छिटो भिज्छन्। तर भटमास बोडी इत्यादि अलिक ढिलो भिज्ने हुनाले अलग अलग भाँडामा भिजाएर अनि अलग अलग पोकामा झुन्ड्याएर पछि टुसा निस्केपछि मिसाइयो भने अनि त्यसमा त्यो चाहिँ नसडिने, ढुसी नआउने, नगनाउने खतरा हुन्छ। साथै हावा चल्ने ठाउँमा र अलिअलि मन्द प्रकाशले चाहिँ छुने ठाउँमा राखियो भने त्यो चाहिँ बिग्रिँदैन, गनाउँदैन।
यो क्वान्टीको जति धेरै लामो उम्रियो त्यति नै फाइदाजनक हो कि के हो?
त्यति नै फाइदाजनक पनि होइन, कहिलेकाहीँ लामो टुसा हुँदा त्यो अपच पनि हुनसक्छ। हामी चबाएर खाँदैनौँ, त्यो मजाले चबाउनु पर्ने हुनसक्छ। त्यसो त अहिले आधुनिक पोषण विज्ञानले फाइदा हुन्छ नै भनिन्छ, तर हामी गमराङगुरुम सबै एकै ठाउँमा हालेर, सबै मसला नै एकै ठाउँमा हालेर प्रेसर कुकरमा पकाउँछौँ, त्यसले हानि गर्ने हुनसक्छ।
सामान्यतया 2-3 दिन भिजाए मात्र पनि पुग्छ होइन?
त्यसो त कतिपय 24 घन्टा भिजाएर पनि बनाउँछन्। मास मस्याङ मुङहरू त छिटो भिजी नै हाल्छ। 48 घन्टा भिजाएर अनि त्यसलाई चाहिँ हामी पोको पारेर या फ्रेस नाङ्लोमा राखेर, चाल्नोमा राखेर पनि टुसा निकाल्न सक्छौँ। यो अहिले विश्वको एउटा ठुलो व्यापार बनेको छ। स्प्राउट्स, अङ्कुरित अन्न, अमृत भयो। अरू बाँकी सबै पकाइसकेपछि मृत भोजन अरे, यो चाहिँ अमृत, यसमा जीवन फर्किएर आयो। खास गरी आयुर्वेदले के भनेको छ भने कि गेडागुडी, दलहनहरू, दाल प्रजातिका गेडागुडीहरू पकाएर खाने होइन रे क्या, काँचो खाने हो रे। तर यहाँ विशेष केही कारण होला, हामी सुप बनाएर खान्छौँ। यो त्यो वर्षाभरिको हिलोमा रुजेको, पानीमा रुजेको, खेती गरेको, शरीर दुखेको, चाहिँ श्रम गरेको चाहिँ पीडालाई, त्यो थकानलाई निकाल्नलाई यो तातो सुपले, क्वाटीले ठुलो योगदान गर्छ सायद।
तातो सुपका रूपमा प्रयोग गरिन्छ होइन? अब पकाउने विधिमा चाहिँ तपाईँले अघि भन्नुभयो यसमा ज्वानो अनिवार्य छ र अर्को हिङ भन्नुभयो होइन? हिङ त बजारमा सहजै उपलब्ध हुन्छ या हुँदैन, अथवा भएन भने त्यो नहाले पनि प्रयोग गर्न सकिन्छ होला होइन? जस्तो अनि अहिले चाहिँ बजारमा क्वाटी मसला भन्ने मसला पनि पाउँदो रहेछ, रेडिमेड मसला, त्यस्ता खालका मसलाहरू प्रयोग गर्ने कि नगर्ने, अथवा कस्तो खालको तेलमा पकाउने, यसको पकाउनका लागि चाहिँ घिउ प्रयोग गर्नुपर्छ भन्ने पनि सुनिन्छ, अथवा क्वाटी तयार पार्न आवश्यक पर्ने मसलाहरू चाहिँ के के हो?
यो अहिले रेडिमेड मसलाको बारेमा अध्ययन भइरहेको छ। अब त्यो सायद व्यापारिक दृष्टिले बनाइएको हुन्छ, त्यो सरकारी निकायले अङ्कुश लाएर त्यसको अध्ययन गरेर पूर्व तयारीका साथ गर्नुपर्ने आवश्यकता त छँदैछ। तर बकाइदा आफैले हातले पिसेको
जस्तै मिट मसला भने जस्तै क्वाटी मसला पनि बनाउन मैले मेरो पसलहरूमा मैले देखेको छु।
अहिले त्यो फेसन आइसकेको छ। यो एक व्यापारिक यो चाहिँ नयाँपन हो, त्यसलाई स्वागत नै गर्नुपर्छ। तर हामी साँच्चै क्वाटीको लाभ लिने हो भने हाम्रो घरेलु मसाला नै प्रयोग गर्नुपर्ने हुन्छ। हिङ पाइएन भने मैले जाइफल आदि विकल्प गर्न सकिन्छ। त जे होस्, हामीले त्यो सुपमा अरू बढी चाहिँ तातोपन, गर्मीपन, सुपाच्यता पैदा गर्ने हो। खास चाहिँ के हो भने यो बर्खामा भिजेर रुजेर हाम्रो शरीरमा चाहिँ पित्त कुपित भएको हुन्छ। वात पित्त कफ मध्ये पित्त कुपित भएको हुन्छ। मसला र क्वाटीको सन्तुलित परिपाक भएपछि हाम्रो शरीरको पित्तलाई फेरि पुनर्जीवित गर्छ र खाना पचाउन र शरीरका विकारहरूलाई र मरेर बसेका ती कोषहरूलाई चाहिँ सहजै निकाल्न सक्छ। त्यसकारण मसलाको सन्तुलन, पकाइको सन्तुलन आवश्यक छ।
आफ्नो घरायसी प्रयोजनका लागि प्रयोग गरिने मसला नै प्रयोग गरे पनि क्वाटीलाई पुग्छ होइन?
सबैभन्दा राम्रो त त्यो नै हो। व्यायाम पनि हुन्छ, सकिन्छ भने त सिलौटोमा पिसेर हातको पनि व्यायाम हुन्छ, यो कुरा पनि हेर्नुपर्छ।
जे उपलब्ध छ त्यही प्रयोग गर्ने। जस्तो नि क्वाटी चाहिँ प्रोटिनको अथवा खनिजको चाहिँ यो स्रोत हो भनिन्छ होइन? अब क्वाटी कस्ता कस्ता व्यक्तिले खाने, जस्तो कोलेस्ट्रोल भएका व्यक्तिले खाने कि नखाने, सुगर प्रेसर भएका व्यक्तिले खाने कि नखाने? क्वाटीमा चाहिँ अत्याधिक प्रोटिन पाइन्छ भनिन्छ नि त, कोलेस्ट्रोल भएका व्यक्तिहरूलाई प्रोटिन बन्देज गरिन्छ अथवा थोरै खान भनिन्छ। यो कस्ता कस्ता रोगीहरूका लागि लाभदायक हुन्छन्, कस्ता कस्ता रोगीहरूले बार्न पर्ने हुनसक्छ?
हाम्रो आयुर्वेदिक भोजन विज्ञान साह्रै वैज्ञानिक छ। जुन कुरा रोगीले बार्नुपर्ने त्यही कुरा तिनै रोगीलाई औषधि बनाएर खुवाउन सकिन्छ, जस्तो कि क्वाटी। यदि हामी नपकाइकन अहिले भर्खरै सिठी लगाएर प्रेसर कुकरमा दाल खायौँ, गेडागुडी खायौँ भने त्यसले युरिक एसिड बढाउँछ, रगतमा युरिया बढाउँछ, अनि चाहिँ हामीलाई बाथ रोगहरू, गठिया रोगहरू हुन्छन्। कोलेस्ट्रोल, नकारात्मक नराम्रो कोलेस्ट्रोलको मात्रालाई बढाइदिन्छ, शरीरको मोटोपनलाई बढाउँछ, अल्छीपन, स्थूलता बढाउँछ, मुटुलाई कमजोर बनाउँछ। यो त छँदैछ, तर त्यसैलाई टुसा निकालिसकेपछि र सन्तुलित तरिकाले पकाइसकेपछि त्यो एकदमै खान हुन्छ। मुटुको रोगमा पनि या मुटुसम्म बलियो बनाइन्छ, शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, हड्डीहरूलाई बलियो बनाउँछ, त्वचालाई पनि यसले धेरै ठुलो योगदान गर्छ, पाचनलाई पनि स्वस्थ बनाउँछ, यसमा रेसाहरूको मात्रा बढ्छ, हाम्रो आन्द्रा भित्री पाचन अङ्गहरूलाई पनि यसले चाहिँ व्यायाम दिन्छ भनिन्छ। त्यसकारण त्यस्तो बार्नुपर्ने केही छैन, मात्रा चाहिँ हेर्नुपर्ने हुन्छ। अब हामी मात्रा भनेको कम मात्रामा, थोरै मात्रामा, थोरै खाए बल भन्ने त हाम्रो उखान छँदैछ, मल भन्ने त छँदैछ।
धेरै खाए मल।
एउटा सावधानी अर्को छ, यदि हामी श्रम गर्दैनौँ, मेहनत गर्दैनौँ, मोटर गाडीमा हिँड्छौँ, लग्जरी जीवन बाँच्छौँ, सुविधायुक्त बाँच्छौँ भने त्यो पनि स्वल्प अल्प थोरै मात्रा मात्रै सधैँ राम्रो हुन्छ।
जस्तो हामी वर्षमा एक दिन क्वाटी खान्छौँ होइन, सामान्यतया गेडागुडी त हामीले हरेक दिन जस्तो अथवा नियमित जस्तो खाइ नै राखेका हुन्छौँ। क्वाटी टुसा उमारेरै खानको लागि चाहिँ हामी क्वाटी पर्वलाई नै पर्खिन्छौँ। अब क्वाटी पर्वको दिन भनेर आज क्वाटी खाने दिन हो भनेर पाउन जाँदा अथवा आफ्नो छर छिमेकमा पनि बोलाइन्छ, आफ्नो घरमा पनि खाइन्छ, कार्यालय गइयो भने त्यो दिनको अवसरमा क्वाटी नै खाइन्छ।
क्वाटी नै खाइन्छ।
त्यस कारणले क्वाटी पर्वकै दिन धेरै भनेर नखाउँ, बरु नियमित जस्तो हामीले जसरी गेडागुडीलाई दालका रूपमा प्रयोग गर्छौँ उमारेर प्रयोग गर्दा पनि राम्रो हुन्छ होइन?
रोशनीजीले एकदमै सुन्दर सन्दर्भ उठाउनुभयो। हाम्रो चाहिँ चलन के छ भने दसैँ भनेको मासु नै खाने, भातै खाने, खानेलाई पर्व मानियो क्या। क्वाटी भनेको यस्तो सन्देश दिने क्वाटी पर्व आजको पूर्णिमा भनेको आज चाहिँ विधिपूर्वक खाउँ, तर टुसाएको गेडागुडी चाहिँ नियमित हामीले खानुपर्छ। यदि एउटा अध्ययनकर्ताको नाताले, पोषणमा जिज्ञासु व्यक्ति भएको नाताले, पुस्तक लेखकको नाताले भन्ने हो भने सबैभन्दा सुन्दर र स्वस्थकर ब्रेकफास्ट बिहान खाने भनेकै टुसाएको गेडागुडी। तर क्वाटीमा जस्तो नौ सबै चाहिँ गेडागुडी राख्नु पर्दैन, केवल चना, मुङ, मेथी यो तीन कुरा भिजाएर त्यसको हल्का टुसा निस्किएको खाने हो भने त्यसले शरीरका सम्पूर्ण पोषणका कमीहरूलाई पुरा गरिदिन्छ र व्यक्तिलाई सबल स्वस्थ बनाउन धेरै सहयोग गर्छ। यो त निरन्तर खाने हो, तर निरन्तर भनेर हरेक दिन पनि खान यो चाहिँ विज्ञहरूबाट सल्लाह लिनुपर्नेछ। एक दिन बिराएर टुसाएका गेडागुडी खाने, एक दिन बिराएर खाने, अल्प मात्रामा, थोरै मात्रामा, यानि कि सानो अचार खाने कटौरामा एक कटौरा खान सकिन्छ, अचार खाने प्लेटमा एक प्लेट खान सकिन्छ, त्योभन्दा बढी दाल या तरकारी खाने कटौरामा होइन, अचार खाने भनेको सानो हुन्छ। त सुपाच्य हुनु पर्यो र राम्रोसँग चबाएर खानु पर्यो।
थोरै मात्रामा खाने।
अनि फेरि आजभोलि त झाडा पखालाको समय छ, फेरि पिउने पानीले एकपल्ट पखालेर खानु पर्यो। त्यसमा स्वाद भर्नका लागि बिरेनुन राख्न सक्नुहुन्छ या अन्य काँचै काँचै चटपटे जस्तो बनाएर काँचै कागती राखेर पनि खान सकिन्छ, या बफ्याएर पनि खान सकिन्छ, या सुप बनाएर दाल जस्तो बनाएर पनि खान सकिन्छ।
तपाईँले काँचै पनि खान सकिन्छ भन्ने कुरा गर्नुभएको। जस्तो अहिले अब पछिल्लो समय चाहिँ जिम गर्ने व्यक्तिहरू अथवा अलिकति पोषणहरूमा रुचि भएका व्यक्तिहरूले चाहिँ काँचै खाने चलन चाहिँ बढेकै छ। त्यसलाई अझै भिजाएर टुसा उमारेर खाँदा अझै लाभदायक भन्न खोज्नु भएको हो।
हो, चना, मुङ, गेडागुडीहरू काँचै त्यसै सादा भिजाएर मात्रै खानु र टुसा निकालेर खानुमा एकदमै ठुलो अन्तर छ। सामान्य खानु भनेको सामान्य पोषण मात्रै प्राप्त भयो, टुसा निकालिसकेपछि त्यसमा भएको सम्पूर्ण अन्तर्निहित पोषण क्षमता चाहिँ जागेर आउँछ र त्यो यति छिटो सुपाच्य हुन्छ र शरीरलाई एकदमै छिटो त्यसले चाहिँ पोषण प्रदान गर्छन्। त्यसकारण टुसा निकालेकै राम्रो। अझ अहिलेका आधुनिक पोषणविदहरू, अध्ययनकर्ताहरू त के भन्छन् भने सधैँ दाल पकाउँछौँ भने पनि बिहान भिजाएर बेलुका पकाउने, बेलुका भिजाएर बिहान पकाउने, सकिन्छ भने त बोक्रा नफालेको टुसा निकालेको मात्रै दाल खाने
हामीले नियमित जस्तो गेडागुडी त प्रयोग गरिरहेकै हुन्छौँ होइन, कालो दाल खान्छौँ, मुङको दाल खान्छौँ, मसुरेको दाल खान्छौँ, तर त्यसलाई हामी पिसेर खाने प्रचलन छ नि।
खान्छौँ।
अब पकाउन पनि सजिलो, छिटो छरितो भएका कारणले पिसेर खान्छौँ, त्यसबाट कतिको लाभ हुन्छ?
यो निकै गहिरो अध्ययनको विषय हो। अहिले arthritis, gout, uric acid, cholesterol, मोटोपन आदि रोग व्यापक छ। हाम्रोमा अझ बढी छ, किनभने हामी नियमित दाल खाँदा रहेछौँ। तर 45-50 कटेपछि नियमित दाल गेडागुडी नखानु भनिन्छ। दुई दिन एक दिन बिराएर अलिक कम मात्रामा खाने, या त हामी खेती गर्ने या चाहिँ व्यायाम गर्ने, जिम गर्ने, शरीरबाट पसिना निकाल्ने हुन्थ्यौँ भने त्यो पच्न सक्छ। तर हाम्रो सहरी जीवनशैलीमा शारीरिक श्रम कम यानि कि थोरै गर्ने जीवनशैलीमा चाहिँ दाल नियमित नखानु नै भनिन्छ। दिन बिराएर गेडा,
तर हामी दाल त पानीमा हालेर पातलो बनाएर खान्छौँ नि होइन, खानालाई मुस्न सजिलो होस् अथवा निल्न सजिलो होस् भनेर, त्यसले पनि असर गर्ने रहेछ
आखिर दाल त प्रोटिनकै स्रोत, प्रोटिनको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा व्यापक मात्रामा, ठुलो मात्रामा यदि केहीमा प्रोटिन पाइन्छ भने त्यो भनेको दाल हो।
दाल हो।
र उमेर बढ्दै जाँदा अति प्रोटिन हाम्रो शरीरलाई हानि गर्छ र सन्तुलित प्रोटिन आवश्यक पर्छ।
जस्तो माछा मासु नखाने व्यक्तिहरूलाई जस्तो भिटामिन B12 को अभाव हुन्छ भनिन्छ, त्यो पूर्ति हुन्छ गेडागुडीबाट?
सबैभन्दा महत्त्वपूर्ण स्रोत चाहिँ भिटामिन B12 को पनि टुसा निस्किएका गेडागुडी हुन्। एउटा स्रोत, अरू पनि स्रोतहरू छन्। नयाँ अध्ययनले के पनि भनेको छ भने यदि हामी गाउँले चामल, त्यो चाहिँ पोलिस नलगाएको, सेलर मिलमा नपिसेको चामल खान्छौँ भने त्यसको चाहिँ बोक्रोमा, बाहिरको रेसामा पनि भिटामिन B12 हुन्छ भनिन्छ। अनि हाम्रा गाउँघरका लट्टे भए, आलस भए, तोरी भए, फिलुङ्गे भए आदि चिजहरूमा पनि हामी भिटामिन B12हरू पाउँछौँ, कन्दमूलहरूमा पनि पाउँछौँ। त प्राय हाम्रा नेपाली भूमिमा फल्ने सबै खानेकुराका परिकारमा भिटामिन B12 काहीँ न केही मात्रामा हुन्छ नै, तर हामी त्यसलाई चाहिँ बढी प्रशोधित गर्छौँ अनि चाहिँ त्यसलाई व्यापारीकरण र बजारीकरण गरेपछि नष्ट भएको न हो।
अब यो 9 थरी गेडागुडी भनिन्छ, तर पाउन त हाम्रा खेतबारीहरूमा हाम्रा उत्पादनहरू 9 भन्दा बढी नै थरीका प्रकारका गेडागुडीहरू पनि हुन्छन् होइन। सामान्यतया अहिले बजारमा रेडिमेड गेडागुडी पनि 9 थरी गेडागुडी मिसाइएको भनेर क्वाटीको रेडिमेड प्याकेटहरू पनि पाउँछ। यस्ता खालका क्वाटीहरू नै हामी किनेर खान्छौँ, सबै खालको जुटाउन नसकेको खण्डमा। जस्तो त्यो 9 थरी अथवा गेडागुडी मध्येमा पनि सबैभन्दा लाभदायक गेडागुडी चाहिँ कुन हो?
चाहे बिरामीलाई होस्, चाहे बुढेसकालमा होस्, चाहे बच्चालाई होस्, मुङ बोक्रा सहितको चाहिँ साबुत मुङ भन्छ नि, गोलो, सबैभन्दा एकदमै सुपाच्य, पोषणयुक्त र सबैले खान मिल्ने चाहिँ मुङ हो।
पचाउन पनि सहज हुने,
पचाउन पनि सजिलो, पकाउन पनि छिटो पाक्ने। अनि मस्याम हो, मस्याङहरू भन्छन् नि, बोडी हो। अनि राजमामा गयौँ या बोडीमा गयौँ, अरू अरू प्रकारका सिमीहरूमा गयौँ, भटमासमा गयौँ भने तिनीहरू चाहिँ अलिक बढी चाहिँ कडापन हुन्छ, पाक्न पनि समय लाग्छ, पच्न पनि समय लाग्छ, नपचेमा शरीरमा गएर विषाक्तता पनि त्यसले चाहिँ छिटो उत्पन्न गर्छ र अपच अजीर्णहरू बनाइदिने खतरा हुन्छ।
हेभी हुने। हामीले नियमित जस्तो प्रयोग गर्ने कालो दाल, मास भनिन्छ होइन, मास अनि मुङ त तपाईँले भनिहाल्नुभयो फाइदाजनक छ भनेर। अर्को मसुरोको दाल पनि हामी नियमित जस्तो खान्छौँ जस्तो लाग्छ, मेरो घरमा चाहिँ नियमित पाक्छ। यो यिनीहरू चाहिँ कतिको लाभदायक हुन्छन्?
मास हामी यो ग्रह दशा लाग्यो, शनि लाग्यो भने पन्साउँछौँ नि, त्यही भएर मास खान एकदम सावधान हुनुपर्छ। नियमित मास खाने सल्लाह पोषणविदहरू दिँदै कालो दाल नखाने।
कालो दाल नियमित नखानु,
एक त पहिलो अहिले आधुनिक पोषणविदहरूको सुझाव दाल नियमित नखाने। यदि 40, 45, 50 कटिसकेपछि हामी श्रम, औसत नेपालीले धेरै श्रम गर्दैनौँ, अहिले विलासी जीवन नै बाँचिरहेका छौँ, खेती किसानी गर्ने त थोरै नै छौँ। मुसुरो आखिर दाल परिवारका दाल र भात चाहिँ कस्तो हो भने डिलमुनि चाहिँ चामल फल्छ, धान फल्छ, त्यो आलीको डिलमा चाहिँ
मासको बिरुवा रोपिन्छ,
दालहरू फल्छ, त्यो सँगसँगै हो। दाल र भात सँगसँगै प्रकृतिले चाहिँ हामीलाई त्यसरी सँगसँगै खानुपर्छ भनेर दिएको छ।
गेडा रोपिन्छ।
तर त्यही खेती गर्ने श्रम गर्नेलाई पनि सुझाव सँगसँगै छ। त हामीले ध्यान दिनुपर्ने हुन्छ। राजमा वर्गका, सिमी वर्गका, भटमास वर्गका पच्नलाई समय लाग्ने र कठोर हुन्छन्, यिनीहरू अलिक पातलो खानु पर्यो। मसुरो भयो, चना भयो, रहर भयो, मुङ भयो, यिनीहरू चाहिँ अलिक बाक्लो 2-3 दिन, 2-3 दिनमा एकपल्ट खान सकिन्छ। तर टुसा निकालेरै फेरि दाल बनाउने हो भने चाहिँ यो निरन्तर पनि खान सकिन्छ, सुपाच्य हुन्छ यो।
अब जस्तो हामीले नि गेडागुडीहरूले चाहिँ पेटमा ग्यास भरिन्छ पनि भन्छन् कि कतिपयलाई गेडागुडी खायो भने मलाई पेट ढोस्स हुन्छ भन्छन्। यो यस्तो खास गेडागुडीले नि भएको हो कि त्यो हामीलाई लागेको अथवा गेडागुडीमा प्रयोग गरिएका अन्य मसलाका कारण हुन्?
अधिकतर व्यक्तिलाई शरीरमा विशेष गरी पेटमा गएर वायु विकार उत्पन्न हुन्छ, जसलाई हामी ग्यास फर्मेसन भयो भन्छौँ। त्यो चाहिँ के हो भने हामी पर्याप्त चबाउँदैनौँ। दाल प्रोटिन होस्, विशेष गरी त कार्बोहाइड्रेट नै होस्, त्यो मुखबाट पच्न सुरु हुन्छ। मुखको र्याल पर्याप्त मिसाउँदैनौँ, त्यसले पनि ग्यास बनाउँछ। दोस्रो चाहिँ हामी कहिलेकाहीँ विरुद्ध प्रकृतिका खानेकुराहरू मिसाएर खान्छौँ, हैन? दही र दाल चाहिँ सँगसँगै खानु हुँदैन भन्छ आयुर्वेदले, तर प्राय हामी खानाको अन्तमा दही, मही र दाल मिसाएर खाइरहेका हुन्छौँ, त्यसले पनि। अर्को चाहिँ हाम्रो पकाउने तरिका प्रेसर कुकरमा छ, हामी पकाउँदैनौँ, गलाएर खान्छौँ, नरम मात्रै बाँध्छौँ, त्यो पाकेको हुँदैन।
हामीले गलाएर भन्दा पनि हाम्रो सामान्य मान्यता कस्तो छ भने प्रेसर कुकरमा पकाएपछि चाहिँ त्यसको सबै रस निस्किएर रसमा सबै आउँछ भन्ने मान्यता हो नि, खास त्यो बुझाइ गलत हो।
हो, प्रेसर दिएर खान्छौँ, हो, त्यसले पनि ग्यास फर्मेसन हुन्छ। चौथो, हामी व्यायाम गर्दैनौँ, जो गर्छौँ पेटलाई दुरुस्त राख्छौँ, पेटमा ग्यास्ट्रिक एसिडिटी छैन भने धेरै ग्यास बन्दैन। ग्यास बनिहाल्यो भने धेरै डराइहाल्नु पर्ने त्यस्तो छैन।
तर कसैलाई असहज अवस्था हुनसक्छ। यस कारणले तपाईँका भनाइअनुसार गेडागुडीमा सबैभन्दा स्वस्थकर खाना चाहिँ गेडागुडीलाई उमारेर खाइयो भने चाहिँ सबै खालका समस्याहरूलाई अलिक कम गर्न सकिन्छ। जसलाई गेडागुडी मनपर्छ, अत्याधिक खान मन लाग्छ, तर त्यसले असर पनि गर्छ, त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ उमारेर अथवा भिजाएर खाने होइन,
अवश्य खाने बुढापाकाहरूलाई चाहिँ अझ पिसेर पनि खानु पर्यो, चबाउन नसक्नेहरूले, होइन, ताकि त्यो शरीरमा चाहिँ राम्रोसँग सुपाच्य होस्, पिउन सकिन्छ।
अथवा सुप मात्रै पनि पिउन सकियो,
बिरामीहरूलाई जस्तो हस्पिटलाइज भएर निस्किसकेपछि त्यो रिकभरी समयमा सबैभन्दा उत्तम नै टुसाएका गेडागुडीको रस हो। मसलाहरू चाहिँ मौसम अनुसार प्रयोग गरिनुपर्ने हुन्छ। जाडोमा चाहिँ गर्मी बढाउने, शरीरमा न्यानोपन दिने, जस्तो चाहिँ लसुन भयो, जस्तो चाहिँ जिराहरू भए, जाइफलहरू भए, हिङहरू भए, यिनीहरूले शरीरमा गर्मी बढाउँछ।
जस्तै अदुवा।
त धनियाँ इत्यादिहरू जो पत्तावाला छन्, कडी पत्ता भयो, धनियाँको पात भयो, यिनीहरूले चाहिँ शीतल बनाउँछन्। त्यसकारण त्यो बिहान बेलुकामा पनि कुन मसला हाल्ने कुन मसला नहाल्ने भन्ने हाम्रा आयुर्वेदका विज्ञहरूले त्यो दिनचर्याको चक्र पनि सुझाव गरेका छन्। त्यो अध्ययनको विषय हो।
तपाईँले निकै महत्त्वपूर्ण र हामीले नियमित जस्तो प्रयोग गरेको तर कसरी प्रयोग गर्ने भन्ने सही ज्ञान नभएको विषय पनि हो जस्तो लाग्छ। तपाईँले गर्मीमा चाहिँ करी पत्ता, धनियाँहरू खाने भन्नुभयो, जसलाई चिसोको समस्या छ उनीहरूले धनियाँको पत्ता नखाने कि धनियाँ नै नखाने?
खान सकिन्छ। हेर्नुहोस्, हाम्रा मसलाहरूमा त्यस्तो कुनै हानि छैन। हामी त्यसको संयोजन जुन छ नि, मिश्रण छ, त्यसलाई चाहिँ बिगार्छौँ, या त त्यसलाई फेरि तेलमा के गर्छौँ, एकदमै पत फ्राई गर्छौँ, अनि त्यो मरिसक्छ क्या, मृत प्राय तेलमै भुटुनमै भइसक्छ, अनि त्यसले गर्ने काम गर्दैन।
फ्राई गर्छौँ।
सँगसँगै योग व्यायाम पनि जोडिएको छ, जीवनशैली पनि जोडिएको छ, व्रत उपवास पनि जोडिएको छ। यदि पेटमा विकार भयो भने हामी उपवास गरेर त्यसलाई ठिक गर्न सक्छौँ। प्रकृति त शरीरमा कि कसैको गर्मी, कि कसैको शीतल प्रकृति, कि कसैको मध्यम प्रकृति हुन्छ। सोही अनुसार खाना चाहिँ रोज्नुपर्ने हुन्छ, दाल गेडागुडी रोज्नुपर्ने हुन्छ।
तपाईँले हामीले चाहिँ के गर्ने परम्परा, हाम्रो चलन चाहिँ के छ भने तेलमा मसला चटट्ट पड्काएर अनि त्यसलाई त्यसमा हालेका तरकारी अथवा गेडागुडी अथवा जेसुकै चिज पनि मजाले परपर भुटेर खाँदाखेरि मिठो हुन्छ भन्ने एक किसिमको मान्यता छ नि, हामीलाई त्यो स्वादिलो पनि लाग्छ, तर त्यसरी खानभन्दा पिसेर हाल्न उत्तम हो।
4.5 हातको शरीर, 4.5 अङ्गुलको जिब्रो। हामी जिब्रोको भाषा बुझ्छौँ, शरीरको स्वास्थ्यको भाषा बुझ्दैनौँ। त यहाँले भन्नुभयो जस्तै जति पाखुरा प्रयोग गरेर हाम्रा स्थानीय र रैथाने भान्साका सामग्री प्रयोग गर्छौँ, पिसेर आफ्नै हातले त्यसलाई चाहिँ टिपेर गऱ्यौँ भने त राम्रो भइ नै हाल्छ।
चबाएर मजाले आरामसँग हामीले सबैभन्दा कम समय खानालाई दिन्छौँ, पर्याप्त समय दिएर।
जस्तो मलाई भनिदिनुहोस् न, हामीले मेथी पड्काउने चलन छ, ज्वानो पड्काउने चलन छ, अब त्यो मेथी ज्वानो अथवा जिरा पनि पड्काउने चलन छ, पड्काउने भनिन्छ नि एउटा बोलीचालीको भाषामा, मैले त्यही भन्न खोजेको।
हजुर हजुर
अब तिनीहरूलाई पनि जस्तो मेथीलाई तेलमा फुराउने त्यो गर्नु उत्तम हो कि मेथीलाई पिसेर पेस्ट बनाएर अथवा धुलो हाल्न उत्तम हो?
हजुर, यहाँले दुई शब्द प्रयोग गर्नुभयो, एउटा पड्काउने, एउटा फुराउने। खास चाहिँ फुराउने हो, तर फुराउनलाई तेल डढिसकेको हुन्छ अनि तेल या कुनै पनि वस्तु जब तातो आगोमा डढ्छ नि त्यो के बन्छ? कार्बोनिक बन्छ, त्यो विषाक्त बन्छ। विषाक्त बनिसकेको तेलमा अनि अमृतमय मसलाहरू हामी मेथी भयो, धनियाँ भयो, जिरा भयो पड्काइदिन्छौँ नि, त्यो मरिसकेको जलिसकेको तेलमा अरू वस्तु जे मिसिन्छ त्यो पनि मरिसक्छ। त्यसकारण फुराउने मात्र हो, त्यसमा भएको जीवन तत्त्वलाई जीवित राखेर हल्का फुराउने अनि तरकारी चाहिँ ओइरिने हो। पिसेर पनि प्रयोग गर्न सकिन्छ, तर नभ्याएको स्थितिमा हाम्रो त कृषि प्रधान जीवनशैली भएको हुनाले मसला पिस्न राम्रोसँग पकाउन नभ्याउने हुँदा पूर्वजहरूले फुराउने पड्काउने प्रचलन ल्याएका हुन्। जति धेरै मसिनो बनायो आयुर्वेदिक कुनै पनि औषधि, जडीबुटी र मसला त्यो त्यति नै धेरै प्राणवान हुन्छ र अमृतमय हुन्छ।
तपाईँको पुस्तक छ के खाने कसरी खाने, खाने कसरी पिउने कसरी।
खाने कसरी, पिउने कसरी
तपाईँले अघि जोड्नुभयो एउटा सन्दर्भ के जोड्नुभयो भने दहीसँग कुनै खानेकुरा खान मिल्दैन, जस्तो दुध र मासु नखाने अथवा दुध अन्डासँग नखाने, यस्ता खालका हाम्रो एउटा मान्यता छ। यसमा वैज्ञानिक कारण पनि छ।
अवश्य छ नि।
जस्तो दुध खाँदा कुन कुन तरकारी नखाने, दही खाँदा कुन कुन तरकारी नखाने, माछा मासु खाँदा मही खाने कि नखाने। हामीले माछा मासु खाइसकेपछि चाहिँ अन्तिममा मही पिउने चलन पनि छ नि हाम्रो गाउँघरमा, होइन? मलाई लाग्छ त्यो माछा मासुमा अलि नुनिलो बढी भएपछि मान्छेहरू तिर्खाएर मही खाएका होलान् भन्ने मलाई लाग्छ। यसमा वैज्ञानिक कारण छ कि छैन अथवा यो फाइदाजनक हो कि होइन, के हो?
यसलाई आयुर्वेदमा विरुद्ध भोजन भनिन्छ, भनेको विरुद्ध प्रकृतिका खानेकुरा एकसाथ खाने जसले तत्काल मृत्युसम्मका पनि खतरा ल्याउँछन् विभिन्न रोगहरूसहित।
फुड पोइजन भनिन्छ नि सामान्यतया बोलीचालीको भाषामा।
हजुर, र आधुनिक हाम्रो जनबोलीको भाषामा फुड पोइजनिङ हुन्छ, फुड रियाक्सन हुन्छ, फुड एलर्जी हुन्छ। यो सबै विरुद्ध भोजनले। जहिले पनि दुधको परिकारसँग मांसाहारको परिकार मिसाउनु हुँदैन, सँगै खान हुँदै हुँदैन। जस्तो तरकारीमा पनि करेला भयो, भिन्डी भयो, बैगुन भयो, सकेसम्म यिनीहरूलाई एक्ला एक्लै पकाउनु भनिन्छ।
करेला, भिन्डी र बैगुनलाई एकै ठाउँमा नपकाउने
बैगुनलाई एक्ला एक्लै या अरू तरकारी नमिसाइकन पकाउने।
अथवा करेला खाएको बेला भिन्डी र बैगुन खाने कि नखाने, भिन्डी बैगुन खाएको बेला करेला नखाने,
यी तीन कुराहरू चाहिँ भरसक अलग अलग छाकमा पकाउने भनिन्छ।
यसमा कारण के हुन्छ?
यसमा यिनीहरूले जब पाचनको क्रममा यिनीहरूको चाहिँ प्रतिक्रिया हुन्छ, फेरि हाम्रो शरीर, हाम्रो पेटमा त HCl acid निस्किन्छ, त्यसलाई टुक्र्याउन, त्यसलाई चाहिँ पेस्ट गर्न, त्यसलाई चाहिँ पचाउनका लागि अनि पचिसकेपछि त्यसलाई अवशोषण गर्न, निकाल्नका लागि त्यहाँ निस्किने इन्जाइम्सहरूमा यसले हानि पुर्याउँछ र प्रतिक्रिया हुन्छ। यस्ता धेरै छन् हजुरको। जस्तो फलफुल र दुध सँगै नखानु भनिन्छ, तर हामी व्रतमा त्यही खान्छौँ हजुरको।
त्यही खान्छौँ, दही खान्छौँ।
फलफुल अमिलो एसिडिक भनौँ न, कुनै प्राकृतिक सिट्रिक अमिलो छ भनेको सुपाच्य अमिला छन्। अब दही पच्नलाई धेरै टाइम भनेको दुध दही, दुधका परिकार पच्नलाई अलिक लामो समय लाग्छ। फलफुल पच्छ केही बेरमा, केही मिनटमा, आधी घन्टामा, एक घन्टामा। दुधको परिकार र दुध पच्छ 18, 20, 24 घन्टामा। त ढिलो पच्ने र छिटो पच्ने एकसाथ खायौँ भने हाम्रो पेटको जुन एउटा छुट्याउने पद्धति छ, टुक्र्याउने पद्धति छ, त्यो चाहिँ भ्रमित हुन्छ। यस्ता धेरै कुराहरू छन्।
त्यसो भए त अहिले अब यो हाम्रो आधुनिक जीवनशैलीमा चाहिँ मिल्कसेक खाने, लस्सी खाने चलन छ नि, त्यो गलत हो त्यसो भए?
यो धेरै कुराहरू अहिले हामी पाश्चात्य शैलीमा गयौँ। खानेकुराहरू ठुल्ठुला होटलहरूमा मांसाहारमा बकाइदा दुधको क्रिम राखिन्छ, तर हाम्रा पूर्वजहरूले उहिलेदेखि भन्दै आएका छन् मांसाहारसँग दुधको परिकार, दुध खानु हुँदैन भनेर। त्यो विरुद्ध भोजन हो। अति तातो र अति शीतल वस्तु पनि खानु हुँदैन। कुनै एकदमै गर्मी प्रकृतिको खाना हुन्छ, कुनै एकदमै शीतल प्रकृतिको खाना हुन्छ। तातो पार्टी खाएर हामी लास्टमा डेजर्टको रूपमा चाहिँ आइसक्रिम खान्छौँ, ताकि जहिले पनि तातो खाना मात्रै सुपाच्य हुन्छ।
अथवा केकहरू खान्छौँ
आयुर्वेदले भन्छ जो पानी पनि मन तातो पिउँछ, खाना पनि तातो खान्छ, ऊ दीर्घजीवी हुन्छ, निरोगी हुन्छ, आरोग्यवान हुन्छ। आयुर्वेदले स्पष्ट लेखेको छ। होला मिल्क सेक लगायत आधुनिक खानेकुरा, आइसक्रिम जस्ता खानेकुरा पाश्चात्य भूमि, त्यो भूमिका लागि अनुकूल होलान्, तर हाम्रो भूमिका लागि त यहीँको रैथाने विधि नै अनुकूल र सक्छ।
भनेको यो विषाक्त पनि बन्न सक्छ। अब अर्को कुरा नि, च्याउ र माछा मासुसँगै नखानु भन्ने भनाइहरू सुनिन्छ, यो सही हो?
अत्यन्तै सही हो।
किनभने च्याउ पनि प्रोटिनको उच्च स्रोत हो, माछा मासु पनि प्रोटिन र चिल्लोपनको उच्च स्रोत हो। र च्याउलाई पूर्वीय विज्ञानमा, हाम्रो भोजन विज्ञानमा, आयुर्वेदिक विज्ञानमा अर्धजीवन त्यसमा छ। त्यसैले ज्ञानको काम गर्नेहरूले च्याउ नखानु भन्ने कारण चाहिँ त्यो हो। एकातिर च्याउ पनि उच्च प्रोटिन, अर्को मांसाहार पनि उच्च प्रोटिन भएपछि त्यो शरीरले थेग्न सक्दैन। यो कारण पनि एउटा हो। अर्को कुरा, च्याउ चाहिँ मांसाहारसँग अति छिटो प्रतिक्रिया गर्छ, हामीलाई फुड पोइजनिङ हुने खतराहरू चाहिँ हुन्छ। यी कारणहरूले म यो विशेष भोज भतेर पार्टीमा गेडागुडी पनि, राजमा पनि, घिउको परिकार पनि अनि चाहिँ च्याउ पनि राखिन्छ नि, यसमा हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ।
अब राखिए पनि आफूले विचार गरेर खाने होइन?
खानु पर्यो।
जस्तो माछा मासु खान स्वास्थ्यको लागि हानिकारक छ त भनिन्छ, तर जसलाई माछा मासु खान मन लाग्छ र खान हुँदैन भने माछा मासुको स्वादका लागि अथवा माछा मासुको विकल्पमा के खाने त?
अहिले त संसारमा भेगन खानेकुरा हेर्दा पनि माछा मासु जस्तै र खाँदा पनि ठिक माछा मासुको स्वाद जस्तै, जो कि भटमासबाट, विभिन्न प्रकारका गेडागुडीबाट र विशेष प्रविधिले अहिले भेगन मिटहरू बनाइन्छन्, त्यो खान सकिन्छ, च्याउ खान सकिन्छ, पाइन्छ, पर्याप्त खोजी गर्ने हो भने पाइन्छ।
नेपाली बजारमा त्यो पाइन्छ?
म त खोजिरहेको हुन्छु, काहीँ कोसेली लिएर जानु पर्यो, मांसाहारले हानि गर्छ भन्दा नपत्याउनेहरूलाई यो पनि लिएर जाने गर्छु। यसको बारेमा हामी विभिन्न कार्यक्रमहरू पनि गर्ने गर्छौँ। च्याउ छ, अहिले त आधुनिक प्रविधिले बनाएका च्याउहरू छन्, तोफू छ जो कि अल्कालिक भोजन हो, तोफू छ आदि हामी खान सक्छौँ।
हुन्छ डाक्टर साहब, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो योग आहार र संस्कृतिका अध्येता डा.राजु अधिकारि। आजका लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।